अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले साना व्यवसाय तथा उद्यम गर्नका लागि पूँजीको अभाव हुन नदिने बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि शुरू भएको हस्तकला व्यापार मेलाको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले सरकारले साना तथा घरेलु उद्योगको विकासका लागि पूँजीको अभाव हुन नदिने नीति लिएको बताए। साना तथा घरेलु उद्योगको विकास गरी रोजगारी सिर्जना गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि पनि पूँजी अभाव हुन नहुने बताए। उनले ब्याङ्कहरू मार्फत सरकारले ब्याज अनुदानमा उपलब्ध गराउने सहुलियत ऋणको उपयोग गर्न पनि हस्तकला व्यवसायीहरूलाई आग्रह गरे। हस्तकलाका उत्पादनहरूको निर्यात बढाउने गरी उत्पादनमा वृद्धि गर्न समेत उनको आग्रह थियो। साना तथा घरेलु व्यवसायमा सामाजिक सुरक्षा योजना र ज्यालामा भएको वृद्धिका कारण भएका समस्यालाई समाधान गर्न सरकार कर तथा अनुदान प्रणालीबाट सहयोग गर्न तयार रहेको समेत उनले बताए। कार्यक्रममा उद्योगी व्यवसायीहरूले सरकारले हस्तकला व्यवसायको विकासका लागि आधुनिक प्रविधि र सिप विकासमा सघाउ पुर्याउने पनि बताए। व्यवसायीहरूले सरकारले हस्तकलाका उत्पादनहरूको प्रवर्धन र निर्यातका लागि सहयोग गर्नुपर्ने माग समेत गरेका छन्। पर्यटन वर्ष 2020मा पर्यटकहरूलाई नेपाली हस्तकलाको जानकारी गराउन छुट्टै प्रदर्शन स्थलको व्यवस्था गर्न समेत हस्तकला व्यवसायीहरूले माग गरेका छन्।